तयारी हुँदैछ, फिसिङ रोडको तयारी हुँदैछ। बाम ठुलो ठुलो बाम मार्नलाई बाजेले पनि बनाउँदैछ। आज हामी लेखनाथ एरियातिर आएका छौँ।
बाजे यहाँ भर्खरै एउटा पार्नुभयो बाजेले। म चाहिँ यताबाट यता पारी थाप्नु पऱ्यो। शक्ति हो यहाँनिर भाइ उहाँ छ। बाम यसो मार भनेर आएको, हेरौँ। म यता पारी हिँड्छु। हेर यस्तो ठाउँ पर्ने हो भाइ। यहाँ बाम पऱ्यो क्या हो? पऱ्यो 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 पऱ्यो, उइ उइ उइ, यी पऱ्यो पऱ्यो, परिहाल्यो। उही फुत्कियो यता जावा।
फुत्कियो।
मैले भन्दै थिएँ नि यो काँडा काम छैन कि, बामको काँडा ल्याउनु पर्छ कि। मलाई त्यस्तै अरू काँडा पर्दैन कि, फुत्किन्छ कि। पऱ्यो क्या? यी परेछ परेछ परेछ। ए ल ल, खै ठङ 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 गरेको अरे, पऱ्यो होला नि। छ यी परेछ परेछ परेछ।
ल यो कस्तो रहेछ नहानेको है, बनाइदिनु भिडियो बाजेले कतिवटा
उतैसम्म त्यो त धागो।
ए छिल्लो माछा भन्नु भने एक दुईवटा हानिदिनु म कता। ओए खस्काइदियो यार, म खै यता हेरेँ।
तान त अलि उताबाट ताने, अलि उताबाट। अँ त उयो आयो, पऱ्यो पऱ्यो पऱ्यो। ल शक्तिले नि ऊ पारिहाल्यो, बोनी गऱ्यो। ए ल पारिहाल्यो, बोनी गरिहाल्यो यसले नि। ल
कस्तो यो ढुङ्गै बराबरको रहेछ त अनि यो के
के सिसा? अँ त्यो त
निस्छ त खोइ काँडा दाइ।
त्यहीँ छ, मुखमै छ ऊ।
ए काँडा हेर्न यहाँ आयो।
त्यो त गोडोला हो।
अन्त त्यो गडा लाग्यो।
गाँडोलो उता पुगेछ।
यहाँ पुगेछ छ।
त्यही हुन्छ।
जस्तो लाग्यो के अरे।
हेरौँ त हेरौँ हेरौँ त हेरौँ। आयो आयो आयो।
यो त ठुलै परेछ।
ओए आज बामको खैरै छैन आज। 10-15वटा भइसक्यो।
औ यो ठुलो रहेछ है बाजे।
यो चल ठुलो रहेछ।
घाँसमा लगाएर अड्काइदियो। निकाल निकाल, किन घाँसमा अड्काइदिएछ लगाएर। ए यता नतान, यता नतान, उतैबाट तान। उही परेछ, उही परेछ परेछ। ल ल ल ल, यता यता ल्यायो, फेरि फुत्केर जाला फेरि।
यो तल ठुलो रहेछ।
ए अँ घाँसमा गएर अड्काएछ कि।
यसलाई उ सानोमै भिडियो हान्नु पऱ्यो यसलाई। भने बाजे तर घाँस फाल्नु भिडियो हान्दैछ। मैले त्यो थाहा पाइसकेको थिएँ कि त्यो घचा घचा हान्थेँ, अलिक ठुलै हान्थेँ कि। अब आज एकछिन। ल निकाल त, के हो यो? ओहो के पऱ्यो यो?
बोटी परेछ, विकासी बोटी। ल भयो।
ल भोटी पनि सफल।
तान्नु तान्नु तान्नु, पऱ्यो पऱ्यो तपाईँको, पऱ्यो पऱ्यो पऱ्यो। ए बामै परेछ। ए यो खलै खला, ए बामै परेछ। ए
ल खै, यता लाउनु।
ए बादलसम्म
बाजे।
ए मुखमै रहेछ यसको त।
ल ल,
धेरै रहन्छ, फुत्किन्छ।
अड्किन्छ फेरि, अझ
फुत्किन्छ फेरि।
यता ल्याउनु त, काट्नु।
मुखमै रहेछ, पर्दैन पर्दैन पर्दैन। ए यहाँ त फेरि अड्के रहेछ है। ए
ल दाइ एउटा सर निकाल्नुहोस् त।
पऱ्यो, ठुलै पऱ्यो, ठुलै पऱ्यो, अहिले फेरि ठुलै परेछ।
फेरि यता फर्काउनु त, रोकेर यसलाई।
पऱ्यो होला शक्ति, हेर्नु मम्मी, शक्तिको परेको।
भयो भिडियो भयो।
ऊ बाम पारे।
भिडियो तेरो भिडियो आएन नि।
ए
तिनवटा भयो क्या मेरो। बाजे ल।
ल यता।
तान्नु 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 बाजे, तपाईँको पर्छ, तान्नु न तान्नु। ऊ पऱ्यो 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 पऱ्यो। उए
ओए सानो
अब कति सानो हो,
ए पऱ्यो पऱ्यो बा,
कति सानो हो,
ए पऱ्यो पऱ्यो। यो चाहिँ सानो रहेछ,
कसरी फेरि कति गरौँ भएको त।
त्यो झारमा अड्केछ कि यो यसको मुखमै रहेछ क्या काँडा, धेरै रहन्छ काँडा रहन्छ।
झार अड्केको क्या बाजे मजाले तानेको थियो। ए पर्दैन है
खै पर्छ? ए पर्दैन पर्दैन। के भक्का भक थुत्न थालियो त यहीँबाटै। भरभरको सब बाम जति यहीँ आएर थुप्रे त।
ए पल्कियो क्या अब यहाँ।
गडल खोले खोले बामलाई अगाउने गरेर छोड्ने हो, बाम चाहिँ पर्ने भन।
कति बजेर अहिले?
अहिले बज्यो होला नि दसैँ भन्नलाई होला, दसैँ बज्यो होला।
10 बजिसकेछ।
पऱ्यो पऱ्यो पऱ्यो।
यो चाहिँ अर्को ठाउँमा दिपाङ तालमा।
बाजेले फेरि यता आएर जादु देखायो, हामी हेरे हेरे भयो।
दिपाङ तालमा एउटा बोनी भयो। दिपाङ तालमा आएर चाहिँ बल्ल
ल आइज, तेरो पाला हो, तेरो काम यहाँ हो। त छाता थाप छाता थाप, ए छाता थाप छाता, ए ल ल बाजे बाजे जानु।
छातामा
अलिक गरौँ भयो थाहा।
कालो परेर उयो यो अल्झिन्छ, यो यहाँ अल्झिन्छ पछि, यो छातामा अल्झिन्छ फेरि।
4 अल्झिसक्यो, 4 भइसक्यो। ल भन्नुभयो अलिकति उसो
ए तेरो 4 पुग्यो, मेरो त 3का 3 भयो यार।
यसलाई अलिकति उसो टाइट
त्यहाँ रहेछ यार बाम त। ल त्यहीँ थाप है। अनि ठिकै छ, न त टाइट नगर, ठिकै छ ठिकै छ। ल यहाँ अल्झियो, यो गाँठो पऱ्यो, अल्झियो। ए खाइदिएछ। ल तपाईँको नि हाल्नु, त्यहाँ पर्छ भनेपछि खाइदियो त्यहाँ। अँ त्यसले बाली पनि पार्नु भएको छ।
भुइँमा राख्नु
यो लास्ट चाहिँ यो फुत्किन्छ है, काँडा बाहिरै रहेछ यसको। यी यसले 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 उस गर्छ यसले त।
म डर लाग्यो पर्ने तल राख्नु
ए यसले हात उछिटेर हातमा खाला है, हातमा लगायो भने त झिनी नै बनाउँछ यसले त, रुम्की हाँसो बनाउँछ।
एकछिन बालिम पऱ्यो अचम्मको माछा। खोइ बाजे एकछिन अँध्यारो भयो, एकछिन भन्नु बाजे, म भिडियो बनाउनु लाग्यो क्या।
होला हो।
एकछिन भन्नु।
ए लै भाइ ऊ त्यहाँ ऊ छाता ओढेर, हामी दुईजना यहाँ थाप्दै, बाजे ऊ त्यहाँ ऊ थाप्दै। अहिले हामी सिस्वा रुडामुखमा। यो भनेको मैदी तालको खोला, अनि ऊ त्यहाँनिर फेरि दिपाङ तालको खोला छ फेरि। त्यहाँ त खासै मरेन, अनि त्यही भएर यतै आएको। हेरौँ यहाँ कति पर्छ। भर्खरै एउटा बालीमा परेको थियो, अघि एउटा बाम परेको थियो, पर्ला नि अलिअलि। घाँसले होला कि अड्क्यो क्या? अड्क्यो भनेपछि त उसैले अड्कायो क्या बामले खाएर होइन?
ऊ बालिम बालिम
उयो परेछ परेछ, न बालीमै परेछ फेरि। फेरि बाजे बाजे यो त ठुलो ठुलो खालको रहेछ यो त।
बाजे हेर्नु यी आयो।
आमा यसले पोल्छ। यता यता लिएर यता लिएर आइज, मतिर नलैजा, ए मतिर नलिएर आइज।
एकछिन पढ्नु यसलाई भिडियो बनाउँछु अनि यसको मुखमा अड्काएर निक्लिनु।
ए अँ छैन, ए रहेछ यहाँ
ऊ ऊ यो पनि सेम हो, मलाई डर लाग्यो। यो पनि यसले पनि हान्छ करेन्ट।
यहाँ माथि, यहाँ माथि त त्यही
बालिम एकछिन बस्नु छु भन्छ। यो त अलिक सानो रहेछ। ल तेस्रो बालिम हो यो। अनि उस चाहिँ कतिवटा पऱ्यो भन्दाखेरि बाम चाहिँ लगभग कति 12वटा कि 13वटा पऱ्यो। यो तिनवटा।
सकियो अब जाने। खोइ फुर्लुङ कहाँ हो? उतैतिर राखेको थियो त।
उयो फोर्लिङ तल
ए त्यो हातमा लिएर जाने अब क्या त, जाऊँ अब।
खै झोलामा बोक्छु बाजे, खै ल्याउनु।
अब सकियो आजको फिसिङ। लु आज मारेको माछा। उयो यो त जिउँदो रहेछ। उयो जाला सकेँ। यो हेऱ्यो खतरा ठुलो परेर चाहिँ आमा एउटा त त्यो मैले मारेको हो कि त्यो ठुलो चाहिँ हो त्यो। यो त जिम्दै आएर यसले त खत्तम बनाउँछ।
डर लाग्यो मलाई त।
उयो हाल्दे हो त्यहाँ। ल यो आजको।